ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल सबैलाई हार्दिक स्वागत, सम्मान, अभिनन्दन, हार्दिक प्रणाम, राधे राधे श्याम रूपी अभिवादन टक्राउन चाहन्छु। हजुरहरूलाई आज अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु। अब तुलसीको दल राख्ने दिन हाम्रो घर आँगन नजिकै आउँदैछ। कहिले हो त तुलसीको दल राख्ने दिन, कसरी दल राख्नु पर्दछ र अब मठमा रहेका पहिलाका पुरानो सुकेका तुलसीका डाँठहरूलाई के गर्ने, सुकेका तुलसीलाई कस्तो प्रकारले विसर्जन गर्ने कि त्यसलाई के के गर्नुपर्दछ, यी सबै कुराको जानकारी र तुलसीको दल कहिले राख्ने, कसरी राख्ने, कुन विधिले राख्ने, राख्दा के के गर्नुपर्छ, ती सबै कुरा हजुरहरूलाई जानकारी दिन आएको छु। अन्तिमसम्म भिडियो हेरेर सुनेर महत्त्वपूर्ण लाभ लिनुहोला। तुलसीको दल कहिले राख्ने, तुलसीको बिरुवा कहिले सार्ने, कहिले रोप्ने, यस्तोमा धेरै भक्तहरू झुक्किरहनु भएको छ र कतिले हामीलाई सम्पर्क गरेर सोधिरहनु पनि भएको छ, कहिले राख्ने होला, कसरी राख्ने, कुनै राख्ने एकादशी छुट्टै, रोप्ने एकादशी छुट्टै, दल राख्ने, त्यस्तो प्रकारले ती सबै कुरा हजुरहरूलाई जानकारी दिन आएको छु। महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर सुनेर लाभ आर्जन गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथी पनि बन्न सक्नुहुनेछ भन्दै भन्दै अब तुलसी भगवती हामी सबैलाई थाहा छ, भगवान कृष्णको, भगवान विष्णुको अत्यन्त प्रिय, जसलाई वृन्दा पनि भन्न भनिन्छ, भगवती तुलसीको आराधना गर्नेवाला जीवको सधैँ कल्याण हुँदछ। भगवान विष्णुका भक्तहरूले तुलसीको सेवा अवश्य गर्नुपर्दछ, भगवती तुलसीको आराधना गर्नुपर्दछ। यो तुलसीको दल राख्ने भनेको विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको 24 गते शनिबारको दिन ज्येष्ठ शुक्ल एकादशी, जसलाई चाहिँ निर्जला एकादशी भनेर भनिन्छ, यस दिनको दिन चाहिँ एक तुलसीको दल राख्नु पर्छ। तुलसी रोप्ने होइन नि सज्जनहरू, दल राख्ने दिन मात्र हो यो निर्जला। अब यसको महिना दिन पछि आउँदछ हरिशयनी एकादशी जुन आउँछ, त्यसमा चाहिँ त्यही दल राखेको तुलसीलाई लगेर मोठमा सार्ने बेला हो। त्यस्तो प्रकारले अब यो मोठमा रहेका पुरानो तुलसीलाई के गर्ने भन्ने कुरो मैले हजुरहरूलाई बताउन गइरहेको छु। अब तुलसीको सुकेको काठ होला, पोहोर परारको पोहोरको, त्यसलाई विशेष सुकेको छ भने उखाल्न हामीले पर्दछ। सुकेकोलाई पनि उखाल्न मिल्छ मिल्दैन हामीले भन्ने कति को प्रश्न हुँदछ। सुकेको तुलसीलाई मजाले उखाल्न मिल्दछ र त्यसबाट विभिन्न प्रकारका वस्तुहरू र विभिन्न प्रकार विभिन्न काममा हामीले तुलसीको सुकेका ती डाँठहरूलाई प्रयोग गर्न सक्दछौँ। विशेष एउटा भनेको त माला बनाएर जप गर्ने माला बनाउन सक्दछौँ। तुलसीको डाँठलाई खुर्केर छेडेर धागो हालेर माला बनाउन सक्छौँ। अर्को साना साना काठबाट कण्ठी, घाँटीमा लगाउने कण्ठी, तुलसी माला बनाउन सक्दछौँ। र अझ चाहिँ के शास्त्रमा के बताइएको छ भने जसले चाहिँ जसको देहावसान, जसको मृत्यु पश्चात उसको चितामा तुलसीको दाउरामा यदि उसको दाह संस्कार गरिन्छ भने ऊ सिधै भगवानको धाम वैकुण्ठ लोक पुग्दछ भनेर बताइएको। त्यसै कारणले गर्दा तुलसीलाई सङ्कलन गरेर राखेर आफ्नो छरछिमेकमा, अब यो काल भनेको कसलाई कतिखेर आउँछ कसैलाई थाहा हुँदैन, त्यो समिधा सुकेका तुलसी लगेर उनीहरूको चितामा राखेर उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्यो भने पनि ती मरेका जीवहरू भगवानको धाममा प्राप्त गर्दछन् भनेर बताइएको। त्यसै कारणले गर्दा तुलसीको समिधालाई, दाउरालाई चितामा प्रयोग गर्न पनि सकियो। अब कण्ठी, तुलसी माला आदि बनाउन पनि सकियो। अझ के बताइएको छ भने हवन आदि गर्दा, कुनै विशेष प्रकारको सुन्दर कर्म आदि गर्दा, हवन आदिको यज्ञ गर्दाखेरि तुलसीको समिधामा हवन गर्यो भने अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा त्यसरी हवन आदि पनि गर्न सक्दछ, विभिन्न प्रकारले उपयोग हुन सक्दछ। तुलसीको डाँठलाई घोटेर चन्दन घिसेर चन्दन आफूले लगाउँदाखेरि पनि बडो भगवान विष्णुको प्रिय भक्त भगवान राधा कृष्णको सान्निध्यतामा उसले यस जीवनमा सुन्दर प्रकारले भोग गरेर अन्तिममा नारायणको धाम उसले प्राप्त गर्दछ भनेर बताइएको। यस्ता प्रकारले विभिन्न तरिकाले तुलसीलाई उपभोग गर्न सकिन्छ, तुलसीको प्रयोग गर्न सकिन्छ। अब तुलसीको पत्ता नभएको बेलामा त डाँठलाई पनि भगवानलाई भोग लगाउँदा तुलसीको डाँठ आदि प्रयोग गर्न पनि सकिन्छ। तुलसीको महत्त्व यति धेरै छ सज्जनहरू, तुलसीको त जरादेखि डाँठदेखि हाँगादेखि पत्तादेखि फुलसम्म सबैको महत्त्व छ। र हामी जन्मेदेखि मृत्यु पर्यन्तम, जन्मेदेखि मृत्यु पर्यन्त जुन हाम्रो 16 संस्कार हुन्छन् ती सबै संस्कारमा अनिवार्य रूपमा तुलसीको महत्त्व छ।
जे कर्म गर्दा पनि गुरुलाई घरमा बोलायो भने सुरुमा तुलसी पत्र गुरुले खोज्नु हुँदछ। तुलसीको त्यति ठुलो महिमा छ, मृत्यु पर्यन्त मरेपछि पनि लगेर तुलसीकै मोठमा सुताउने चलन छ। भगवान कृष्णलाई, भगवान लक्ष्मीनारायणलाई, भगवान राधा कृष्णलाई अत्यन्त मनपर्ने वस्तु केही हो भने त तुलसी हो। यदि भगवानलाई भोग अर्पण गर्दाखेरि, भगवानलाई प्रसाद टक्राउँदाखेरि तुलसी पत्र राखेपछि त्यो भगवानको भयो, त्यो भगवानलाई टक्र्याएको भयो, भगवानलाई भोग लगाएको भयो। त्यसै कारणले गर्दा हामीले पनि त्यही भगवान तुलसीको डाँठ, त्यही भगवती तुलसीको डाँठलाई गलामा धारण गरेर हामी पनि भगवानलाई समर्पण गरेको, भगवानलाई शरणागत गरेको, भगवानलाई समर्पण गरेको भन्ने कुरा हामीले गरेको पाप पुण्य आदि कर्म सबै भगवानद्वारा नै क्षमा गरिदिनु हुनेछ। त्यसै कारणले गर्दा सकेसम्म विशेष गरी तुलसीको कण्ठी आदि हामीले धारण गर्न सके अति उत्तम हुँदछ। सबै वस्तुमा तुलसी पत्र राख्ने बित्तिकै भगवानको प्रिय भयो भने हामीमा पनि तुलसी पत्र, तुलसी डाँठको त्यो कण्ठी लगायो भने हामी पनि भगवानमा समर्पित भयौँ। हामीलाई भगवानले सत्मार्ग प्रदान, किनकि यो मेरो भक्त भयो भनेर भगवानले यस्तो प्रकारले हामीलाई पनि स्वीकार गर्नुहुनेछ। भगवानले भन्नुभएको छ, अहम भक्त पराधीन, म सधैँ पनि भक्तका अधीनमा हुनेछु, भक्तले मलाई जहाँ जहाँ बोलाए म त्यहीँ हुनेछु भनेर बताउनु भएको छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न च मद्भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवानले भन्नुभएको छ, हे नारद, म वैकुण्ठमा हुँदिनँ, म योगीहरूको हृदयमा पनि हुँदिनँ। मद्भक्त यत्र गायन्ति, मेरा भक्तहरूले जसले गलामा तुलसी कण्ठी लगाएका छन् र त्यस्ता भक्तहरूले मलाई जहाँ बोलाउँछन् म त्यहीँ हुन्छु, म त्यहीँ कीर्तनमा नाचिरहेको हुन्छु, त्यहीँ कथामा सुनिरहेको हुन्छु, त्यहीँ जप गरेर ठाउँमा त्यहीँ आएर म उपस्थित हुन्छु, जसले चाहिँ गलामा तुलसीको कण्ठी धारण गरिएको छ भनेर भगवानले बताउनु भएको छ। त्यसै कारणले गर्दा तुलसीको यति ठुलो महत्त्व छ। अब तुलसी लगाउनको लागि अब यो निर्जला एकादशी जुन 24 गते पर्नको त्योभन्दा अगाडि केही दिन सकेसम्म गमलामा राख्दा राम्रो, गमलामा सुन्दर माटो मल आदि राम्रो बनाउनु होला। अनि अगाडि सुकेका जुन तुलसीको मन्जरी छन् त्यसलाई बिउ तयार बनाउनु, आफैले केलाई कुलाई गरेर बिउ तयार बनाएर राख्नु। जब एकादशीको दिन मात्र छन् त्योभन्दा अगाडिको दिन दल राख्नु हुँदैन। एकादशीको दिन दल राख्नु, सबै माटो तयार पार्नु, मल तयार पार्नु, मल आदि सुन्दर मलमा जो गमलामा तयार पार्नु। यदि गमला सम्भव नभए तुलसीको मुठमै भए छर्दा मिलो, र पनि बाहिर तयार पार्दाखेरि पर्सि हरि शयनी एकादशीको दिन चाहिँ त्यो गमलाबाट त्यो दल राखेको ठाउँबाट निकालेर तुलसीको मुठमा सार्दा अति उत्तम हुँदछ। त्यसै कारणले गर्दा अब अन्त सार्न ठाउँ स्थान भए अन्त सार्ने छैन भने तुलसीकै मुठमा भए पनि हामीले दल छरिदिनुपर्छ यस निर्जला एकादशीको दिन। अब तुलसी सुकेको तुलसीलाई यस्तो प्रकारले निकालेर हामीले विभिन्न प्रकारका प्रयोजनमा काम लगाउन सक्दछौँ, प्रयोग गर्न सक्दछौँ। र प्रत्येक दिन तुलसी भगवतीलाई जल चढाउने, अब दल राखेपछि सानो धारो पारेर थोरै थोरै जल प्रत्येक दिन चढाइरहने, बिस्तारै उम्रिँदै उम्रिँदै। सज्जनहरू, एउटा कन्यादान गर्दाखेरि जति पुण्य प्राप्त हुँदछ त्योभन्दा अधिक पुण्य तुलसीको सेवा। तुलसीलाई पनि आफ्नो एउटा छोरी समानले कल्पना गर्नुहोला। यसरी छोरीलाई सुरुमा जन्मायौँ, हुर्कायौँ, पढायौँ, लेखायौँ अनि योग्य भएपछि एउटा सक्षम एउटा वरलाई जब विवाह गरेर पठाउँछ, त्यसै प्रकारले गर्दाखेरि आज यस निर्जला एकादशीमा तुलसीलाई दल राख्ने, अनि हरिशयन एकादशीमा रोप्ने, त्यसपछि 4 महिनासम्म सेवा गर्दै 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 जब हरिबोधन एकादशीमा भगवान नारायणलाई वर बनाएर भगवती तुलसीलाई विवाह गरेर पठाइदिँदाखेरि कन्यादान भन्दा पनि अधिक धेरै फल प्राप्त गर्न सकिन्छ। कन्यादान गर्दा अथाह पुण्य फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। तर माता तुलसी स्वयं भगवान नारायणलाई नै वर बनाएर आफूले हुर्काएकी तुलसी विवाह गरेर दिन पाउनु बडो सौभाग्यको कुरा हो। हामीले धेरै धन खर्च नगरी, धेरै समय खर्च नगरी, धेरै परिश्रम नगरिकन धेरै पुण्य आर्जन गर्न सकिन्छ। 4 महिनाभरि सेवा गर्दै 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 अनि जब हरिबोधनी एकादशी कार्तिकमा पर्दछ, त्यस कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीमा भगवान नारायणसँग, भगवान कृष्णसँग तुलसीको विवाह गरेर हामीले प्रदान गर्ने यो प्रचलन रहेको छ। अत्यन्त धेरै पुण्यदायक छ। त्यस कारणले गर्दा अहिलेदेखि तुलसीको दल राख्ने, तुलसीलाई रोप्ने, सेवा गर्ने आदि कार्यहरू गर्दै गर्दै जानुपर्दछ। अब कति भक्तहरूले भन्नुहुन्छ होइन, कसले तुलसी टिप्ने, तुलसी टिप्नलाई कुन बेला उपयुक्त हुन्छ भनेर बताइएको छ। शास्त्रले तुलसीलाई निषेध गरिएका दिनहरू पनि छन्। अब विशेष प्रकार औँसी, पूर्णिमा, व्यतिपात आदि गरेको योग आदिमा नटिप्नु भनेर बताइएको छ। तर हामी भक्तहरूले प्रत्येक दिन तुलसीको आवश्यक पर्छ। बिहान बेलुका अब भोजनको समयमा तुलसी पत्र राखेर भगवानलाई अर्पण गरेर खाने भएको कारणले गर्दा गुरुवचन र अन्य ठुला विद्वान आदिको वचन हामीले के श्रवण गरेका छौँ भने हामीले द्वादशीमा तुलसी नटिपेर अरू दिन हामीले तुलसी टिप्नको लागि सक्दछौँ भन्न पनि बताइएको छ। गुरुजन आदि विद्वान आदिको मुखबाट श्रवण गरिएको कुरा हो। त्यस कारणले गर्दाखेरि ती आदि अब तुलसी टिप्न हामी सबैले तुलसी टिप्नको लागि स्नान गरेको हुनुपर्यो। स्नान गरेको व्यक्तिले मात्रै, ननुहाएका व्यक्तिले तुलसी टिप्नु हुँदैन। भगवती तुलसीलाई प्रार्थना गर्ने, हे भगवती तुलसी, हजुरका अत्यन्त प्रिय, हजुरका प्रिय भगवान कृष्ण, भगवान राधा सर्वेश्वरलाई, भगवान नारायणलाई टक्राउनको लागि, उहाँको चरणमा हजुरलाई चढाउनको लागि मैले हजुरलाई टिप्दैछु भन्ने प्रार्थना गर्ने र तुलसी पत्र टिपेर ल्याएर भगवानलाई भोग लगाउने, भगवानलाई अर्पण गर्दाखेरि अथाह पुण्य प्राप्त गर्न सकिन्छ। तुलसी पत्र टिप्नको लागि सर्वप्रथम स्नान चाहिँ हजुरहरूले गर्नै पर्दछ। स्नान नगरेको व्यक्तिले तुलसी टिप्न योग्य हुनुहुन्न। अब अर्को, जल चढाउनको लागि कसले चढाउने, कसरी चढाउने भन्ने कुरो पनि कतिको प्रश्न आइरहेको छ। तुलसीमा जल चढाउनको लागि विवाह भएको माता दिदीबहिनीहरूले जुन परसर्नु भएको छ त्यसको 5 दिन पछिदेखि चाहिँ 5 दिनदेखि हजुरले जल चढाउन मिल्दछ विवाह भएका माता दिदीबहिनीहरूले। अब विवाह नभएको जुन कन्याकुमारीहरू हुन्छ उहाँहरूले चाहिँ परसर्नु भएको जुन महिनावारी भएको 7 दिनदेखि मात्रै भगवती तुलसीमा जल चढाउन हजुर योग्य हुनुहुनेछ। यस्तै प्रकार अब हजुर नभ्याए घरमा रहेका पुरुष आदि कसैलाई जल चढाइदिनु, यदि मर्न आँटेकी तुलसी छन् भने त्यस्तो प्रकारले जल चढाउन भन्न अराउने होला, अब ओल्लो घर पल्लो घर छिमेकी आदि पनि भन्न सक्नुहुन्छ। अब हजुरलाई जुठो पर्ला, सुतक पर्ला, त्यस्तो अवस्थामा पनि जुठो सुतकमा जल चढाउनु हुँदैन। अब त्यस्तो बेलामा ओल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर छिमेकी आदिलाई भनेर भए पनि यदि तुलसीको अब अन्तिम मर्न आँटेन, सुक्न आँटेन भने यस्तो प्रकारले जल चढाएर भए पनि तुलसीको सेवा अवश्य गर्नुपर्दछ। अब त्यो जुठोभरि आफूले चढाउनु भएन, सुतक हुन्जेल चढाउनु भएन अरूलाई भन्ने र त्यसपछि आफैले चढाउनु पर्दछ। तुलसीमा जल चढाउने र भगवान सूर्यलाई अर्घ दिने कुरो फरक हो। सज्जनहरू कतिजनाले के गर्नुहुन्छ भने त्यही तुलसीकै माथि भगवान सूर्यलाई अर्घ दिनुहुन्छ र त्यो जल पनि त्यहीँ जान्छ र मैले तुलसीलाई जल चढाएँ, अर्घ सूर्यलाई अर्घ दिएँ भनेर भन्नुहुन्छ। तर त्यसरी हुँदैन सज्जनहरू। तुलसीलाई जल आनन्दले तलबाट माथिबाट जसरी चढाउने, तुलसीले स्नान गराइदिने, तुलसीको जल सेचन गर्ने, जल खाने, त्यस्तो प्रकार कतिले तुलसीको मठको तिलक लगाउने, त्यो पनि सुन्दर कर्म हो। तर भगवान सूर्यलाई अर्घ दिँदाखेरि छुट्टै एउटा पाता राखेर, छुट्टै एउटा पत्ता दुना नभए अर्को गमलातिर छेउमा लगेर तुलसाकै मुठको साइडमा केही पत्ता सत्ता ओछ्याएर त्यसमा चाहिँ भगवान सूर्यनारायणलाई अर्घ दिनुपर्छ। तुलसाकै माथि जल चढायो भने त्यो तुलसीलाई प्रदान गरेको जल भयो, त्यहाँनिर भगवान सूर्यनारायणको लागि स्थानै भएन। हुन त भगवती तुलसीमा सारा देवी देवताहरूको वास हुन्छ, त्यति महत्त्वपूर्ण छ तुलसी। रात्रिमा पनि अक्सिजन प्रदान गर्दछिन् तुलसीले। भगवती तुलसीले यति महिमा छ, यति महिमा छ, स्वयं भगवान शेषले पनि बताउन सक्नु भएको छैन सज्जनहरू। त्यसै कारणले गर्दा त्यस्तो प्रकारले सूर्यलाई अर्घ पनि प्रदान गर्ने, तुलसाकै मुठको नजिकै, तुलसाकै मुठमाथि पत्ता राखेर, तुलसाकै मुठमाथि दुना आदि राखेर, फुल आदिको पत्ता राखेर भए त्यस्तरी भगवान सूर्यनारायणलाई भए अर्घ नभए जलकै भए पनि अर्घ प्रदान गर्नुहोला। यस्तो प्रकारले सेवा गर्दाखेरि तुलसीको ठुलो महत्त्व, ठुलो अनुकम्पा हामीमाथि प्राप्त हुनेछ। तुलसीको दर्शन गर्दाखेरि पनि धेरै पुण्य फल प्राप्त गरिन्छ भन्ने बताइएको छ। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धि च कुरु मे माधव प्रिय। हे भगवती, हे माधव भगवानको अत्यन्त प्रिय तिमी भगवान माधवको अत्यन्त प्रिय हुनुहुन्छ। प्रसीद मम देवेशी, हे भगवती, हे देवी, अभिष्ट फल सिद्धि च, मेरो अभिष्ट ममाथि मलाई धेरै सुन्दर प्रकारको फल प्रदान गर्नुहोला, मेरो मनमा रहेका फलहरू, मेरो मनमा रहेका कल्पना आदिलाई पूर्ण गरिदिनुहोला भने यस्तो प्रकारले भगवती तुलसीको दर्शन गर्नुपर्दछ, स्तुति गर्नु, प्रार्थना गर्नुपर्दछ। तुलसीको पत्रलाई त्यस्तो प्रकारले हामीले तुलसीको पत्र दर्शन आदि गर्ने, तुलसीको मोठमा दर्शन गर्ने, प्रत्येक दिन बिहान बेलुका सन्ध्याकालीन सत्रमा तुलसीमा दीप बाल्नुपर्दछ। तुलसीमा सारा देवी देवताको वास हुने भएको कारणले गर्दा पूजा कोठामा र तुलसीको मोठमा अवश्य पनि हामीले दीप प्रज्वलन गर्ने बानी बसाल्नुपर्छ। आफूले गर्नु, आफूले नभएको अवस्था अरू कसैलाई, छोरा नानी आदिलाई, छोरा नानीहरू, पिताजी, अब माताजी, श्रीमान आदि र स्वयं आफूले जसरी हुन्छ परिवारका कोही न कोही सदस्यले बिहान बेलुका अवश्य पनि तुलसाको मोठमा दियो बाल्नुहोला, पूजा कोठामा दियो बाल्नुहोला। सन्ध्याकालीन सत्रमा दुईटा सन्ध्यामा, प्रातःकाल र सायंकालीन सन्ध्यामा बिहान र बेलुका अवश्य पनि दीप प्रज्वलन बाल्नुहोला। त्यस्तो प्रकारले दीप प्रज्वलन गर्दाखेरि अत्यन्त धेरै पुण्य फल प्राप्त गर्न हामी सक्दछौँ। तुलसी ए विचिन्वन्ती ते छिदन्ती हरे श्रियम, जसले चाहिँ शास्त्रमा बताइएको छ, जसले स्नान नगरिकन भगवती तुलसीको पत्र टिप्दछ, कुनै भगवानको श्रद्धा बिना भगवानलाई अर्पण नगरिकन विभिन्न अर्कै प्रयोजनको लागि यदि तुलसी पत्र टिप्दछ भने उसले चाहिँ स्वयं भगवान नारायणको शिर छेदन गरेको समानको उसले पाप भोग्नु पर्दछ भन्न बताइएको। महापातकै भए पनि तुलसीको दर्शन, तुलसीको सेवा, तुलसीमा जल अर्पण गर्यो भने उसले अथाह पुण्य फल प्राप्त गर्न सक्दछ भन्न मैले हजुरहरूलाई आदि बताएँ। हजुरहरूलाई यस भिडियो सम्बन्धी के जिज्ञासा जाग्यो? मैले संक्षिप्तमा हजुरहरूलाई तुलसी कसरी रोप्ने, तुलसीको दल राख्ने, कहिले राख्ने भन्ने आदि विधि आदि, काठलाई, सुकेको काठलाई कस्तो प्रकारले प्रयोग गर्ने भन्ने कुरो मैले हजुरहरूलाई बताएँ। योभन्दा बाहेक हजुरहरूको मनमा केही जिज्ञासा भए, प्रश्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको उत्तर दिनेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि साथ दिनुहोला भन्दै भन्दै हजुरहरूलाई भगवती माता तुलसीको कृपाले गर्दा हजुरहरूको जीवन, हजुरहरूको पारिवारिक जीवन, कार्य, व्यापार आदिको जे क्षेत्रमा हुनुहुन्छ त्यो सुन्दर होस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय तुलसी भगवती।